पिपल फोरम्सका संयोजक भानु लामाले एउटा स्टेटमेन्ट दिएको थियो है, अपोजिसन नगरपालिकाकोहरू चाहिँ मौन छ र के कारणले मौन भन्ने कुरो स्पष्ट उहाँहरूले दिएको बयान सायद तपाईँहरूले पनि हेर्नुभयो होला।
हजुर।
त्योमाथि तपाईँहरूको प्रतिक्रिया के कस्तो छ?
होइन, मैले सबैलाई सर्वप्रथम नमस्ते है। आज धेरै अन्तरालपछि तपाईँहरूको अगाडि आएँ अनि खुसी पनि लाग्यो। अब दार्जिलिङलाई सोचेर कतिजना यसरी बोलिदिनु हुँदो रहेछ है। तर अब दुःखको कुरा चाहिँ के हो भन्दाखेरि भानु लामा दाजु जो हुनुहुन्छ है, उहाँलाई मैले अहिले भेटेको होइन, मलाई 6-7 महिना अगाडिदेखि पुरा फोन गर्नुहुन्थ्यो क्या। मलाई पुरा फोन गरेर उहाँले अहिले उहाँ चाहिँ के अरे हाम्रो माथि बिल्डर दावा साङ्गे दाजुको एउटा कन्स्ट्रक्सन हुँदै थियो, त्यसको डिटेल्स माग्नु मलाई पुरा फोन गर्नुहुँदै थियो। भाइ यो डिटेल्स दिनुहोस् न, यो विषयमा दिनुहोस् न मलाई, किनभने हेर्नुहोस् कसैसित मेरो पर्सनल व्यक्तिगत दुश्मनी होइन, इलिगल काम गर्दा म उहाँहरूप्रति माने मिडियामा बोल्छु अनि केस फाइलहरू गर्छु, तर जसले इलिगल काम गरेको हुँदैन त्यति बेला म जुन चाहिँ काम इलिगल हुँदैन त्यसमा के हस्तक्षेप गर्दिनँ। त्यो विषयमा मलाई पुरा फोन गर्नुभयो। अन्त फोन गर्दाखेरि मैले त्यहाँदेखि उहाँसित एकपल्ट गोल्डन टिप्समा एउटा म्युनिसिपालिटीमा स्टाफ छ, उहाँसित हिँडिबस्नुहुन्छ, उहाँले मलाई फोन गरेर प्लिज एकपल्ट चाहिँ भेटिदिनु नि भाइ भन्यो भानु लामा दाजुले। अन्त त्यति बेला भेट्दाखेरि चाहिँ के भयो भन्दाखेरि उहाँले त्यो दावा साङ्गे दाजुलाई केस हाल्नुपर्छ भाइ, म केस हाल्नु आँटेको छु, अन्त मलाई यो बिल्डिङ जुन चाहिँ पछाडि प्लान्टर्स हस्पिटलको त्यहाँनिर बनाउँदैछ त्यो एकदम इलिगल प्रकारले बनाउँदैछ, सो मलाई त्यसको कागजपत्रहरू डकुमेन्ट जे भए पनि निकालिदिनु नि, बत्तीको बिल भए पनि पानीको तिरेको भए पनि। तर म त्यो किनभने त्यहाँ कन्स्ट्रक्सन हुँदै थियो कि त हस्पिटल बनिन्छ के कसो बनिन्छ, त्यसमा मैले चासै दिइनँ। अनि मलाई त्यसको बादमा पनि बारम्बार फोन गरिबस्नुभयो। फोन गर्दाखेरि मैले रेस्पोन्डै गर्नु छोड्दाखेरि पछि मैले जान्दाखेरि चाहिँ त्यहाँबाट उहाँको पैसाको केही पाउने, अब त्यही खालके एउटा रिलेटेड उहाँले पैसा माग्नु खोज्नु भएको कि त्यस्तै खालके के थिएछ। त्यहाँदेखि मैले त्यो स्टपेज च्याप्टर, त्यहाँदेखि मलाई पनि त्यसको बारम्बार पनि मलाई पुरा फोन गरिबस्नुभयो। मैले त्यहाँदेखि फोनै रिसिभ गरिनँ उहाँलाई। त्यहाँदेखि एकपल्ट बाटोमा भेट्दाखेरि भाइ मैले त फोनै उठाउनु भएन, होइन दाजु म बिजी हुन्छु अहिले यसो यसो भइरहेको छ भनेर त्यो भयो। अनि जुन चाहिँ उहाँले अब हिजो मैले त हेरिनँ, तर मैले काउन्सिल मेरोमा पनि मान्छेहरू छ त्यो भन्दाखेरि चाहिँ अलिकति उहाँले जुन चाहिँ प्रकारको एउटा आलोचना गर्नुभयो, जुन चाहिँ प्रकारको हामीमाथि गम्भीर आरोप लगाउनु भयो है म्युनिसिपालिटीको नगरपालिकाले बोल, हेर्नुहोस् हामीले जुन प्रकारले काम गर्दैछ म्युनिसिपालिटीमा हामीले बोलेर पनि हेऱ्यौँ। दार्जिलिङमा बोल्ने कति छन् भन्नुहोस् त, मिडियामा दिन रात प्यातर प्यातर गरिराखेको हुन्छ, तर रिजल्ट प्रोजेक्सन भयङ्कर हुन्छ, प्रोजेक्सन चाहिँ डरलाग्दो हुन्छ, तर इम्प्लिमेन्टेसन जिरो। प्रोजेक्सन उहाँहरूले दामी दामी दिन्छ, यसो हुनुपर्छ, मिडियामा प्रतिक्रिया भानु लामै दाजुको हेर्नुहोस् न, उहाँको अब अलिकति कसैको चरित्र कहिले पनि एउटा उजागर गर्नु हुँदैन, तर उहाँले मेरो चरित्रमाथि एउटा उस लगाएको छ भनेपछि मैले त्यो बोल्नै पर्यो। अब उहाँ को हो भन्दाखेरि एउटा सिम्पल ब्याङ्कमा काम गर्ने मान्छे होइन, ब्याङ्कको तलब कति होला पहिला, त्यसको बादमा काउन्सिलर भयो, काउन्सिलर बादमा त्यत्रो ठुलो घर बनायो, कुन चाहिँ पैसाले बनायो लप्चु पेसोकमा त्यत्रो ठुलो कुन चाहिँ अहिले होटेल त्यहाँ बजार जस्तो जग्गामा जहाँ दाम बजारको 20 करोडभन्दा माथि जग्गा एउटा होटेल खोल्नुको लाग्छ, त्यो कुन चाहिँ पैसाले आयो? एनएचपिसीमा पैसा खाएर ज्यादा उहाँको त्यस्तो चरित्र भएर जिएनएलएफबाट पनि निकालिदियो। त्यत्रो साल अहिले कहीँ थिएन, अचानक अब गोजीको पैसा सक्यो, गोजीको पैसा सकेर फेरि राजनीति गर्न आउनु भएको व्यक्तिहरू हुन् यिनीहरू। यस्तो व्यक्तिहरू आइबस्छ फेरि दार्जिलिङमा, यस्तो व्यक्तिहरूको कमी छैन। अब पार्टी गर्छ गर्छ एकछिन बिचमा छोडेको जस्तै गर्छ, फेरि पैसा गोजीको पैसा सकिन्छ, फेरि पार्टी गर्नु आइपुग्ने व्यक्तिहरू हुन् यिनीहरू। सो उहाँहरूलाई मेरो भन्नु केही पनि छैन। अनि जति पनि उहाँहरूले भन्नुहुँदैछ, हेर्नुहोस् म्युनिसिपालिटी अहिले म अपोजिसनको एउटा काउन्सिलर हो, अनि पानीको विषयमा उहाँले भन्नुहुँदै थियो, त्यो पानीको विषयमा चेयरम्यानले बोर्ड अफ मेरो चेयरम्यानले अहिलेसम्म मेरो गाउँमा केही काम भएको छैन। मैले 10 लाखको पाउनु पर्ने थियो, मेरै बोर्डमा पास भएको थियो पनि पास गरिदिनु भएन। उहाँको टाइममा त मलाई एउटा काम पनि दिएको छैन। अब पानी दिन्छ भनेर त त्यो त क्वेसन पनि होइन, उहाँले त चेयरम्यानलाई सोध्नु पर्ने, अपोजिसनको काउन्सिलरलाई तपाईँहरूले पानी, किनभने चेयरम्यानले कहिले पनि त्यो मिलेर काम गरौँ भन्ने खालको व्यक्ति नै छैनन् उहाँ। किनभने अहिलेसम्म लु मैले छोडेकोदेखि उहाँले वार्ड वार्डमा अहिले यो 1 साल भयो पैसा आएको के कसो कसलाई पनि याद छैन। म्युनिसिपालिटीको पैसा कसरी चलिँदैछ, कहाँ हुँदैछ, काउन्सिल एउटा वार्डमा पनि काम भएको छैन। अहिले बजारमा यो टाकटाक टुकटुक बिल्डिङ ब्याङ्कबाट लोन लिँदै त्यो विषयमा अहिले म बोल्दिनँ, पछि यसको विषयमा हामीले के के गरेको छौँ त्यो बादमा पछि प्रेस गर्दा बस्छु। तर भानु दाजुको त्यो टिप्पणीले चाहिँ हेर्नुहोस् दाजु, तपाईँ एकदमै सिनियर मान्छे हो, तपाईँले भनेको हामीले सुन्छौँ, तपाईँले आउनु सम्झाउनुहोस् भाइ यो गर्नुपर्ने रहेछ, तर त्यो कुरामा हामी सुन्छौँ जसमा चाहिँ एउटा प्रोडक्टिभ हुन्छ दार्जिलिङको लागि, भले कसरी हुन्छ। तर तपाईँले त्यो टिप्पणी पानीको पानी हामीले पानी कसरी पाएको छौँ, मेरो नाममा लगेको, म अरूको कुरा गर्दिनँ, मेरो नाममा लगेको, मेरो सही गरेको मान्छे त्यो व्यक्तिलाई ल्याउनुहोस्, मैले पानी लु रितेश भाइले मलाई पानी बेचेको भनेर भन्नुहोस्, मैले त गाउँमा पब्लिक हाइड्रेन्टहरू दिएको छु दाजु। अन्त त्यही कारणले गर्दा जुन चाहिँ तपाईँको विचार छ, जुन चाहिँ तपाईँको गोजीको पैसा सकेर फेरि तपाईँ राजनीति गर्नु आउनु भएको छ, अध्यक्षले नबोल्नु पनि भन्नुहुँदै थियो अरे, तपाईँ त अजय एडवर्डको त अब भन्नु त त्यो एउटा राजनीतिक उसमा मैले भन्नु छ, तपाईँ अजय एडवर्डको त पैँतालाको धुलो पनि हुनुहुन्न, किनभने उहाँले जुन प्रकारले उहाँले कहिले पनि तपाईँ जस्तै बिल्डिङ होटेल किनेन दाजु, तपाईँ जस्तै त्यो लप्चुको घर त्यसरी बनाएन, किनभने उहाँले आफ्नो गोजीको पैसाले के कसो गरिराख्नु भएको छ त्यो अहिले तपाईँलाई पनि त्यो अहिले लाज हुनुपर्ने उहाँको विषयमा टिप्पणी गर्नु। अनि तपाईँ जस्तो व्यक्तिहरू अगाडि आउनुभएको छ, तपाईँहरू एकदमै राम्रो काम गर्नुहोस्। पिपल फोरम भन्ने एक दुईजना त्यो के भन्छ पार्टी छोड्दै चाड्दै यताउति घुम्दै आएको व्यक्तिहरूलाई लिएर तपाईँ हिँड्नुहुँदैछ, त्यसमा तपाईँको आफ्नै विचार राख्नुहोस्, अरूले के काम गर्दैछ कसो काम गर्दैछ त्यो चाहिँ पहिला तपाईँले तथ्य राखेर बोल्नुहोस् दाजु। तपाईँको तथ्य हुन्छ भने तपाईँलाई एकदमै हामीले हो दाजु हामीले गरेको, म त गल्ती स्वीकार्ने मान्छे हो, हो मैले गल्ती गरेको हो भन्यो भने म तपाईँलाई खुट्टा पनि ढोक्नु तयार छु। तर यो प्रकारको जुन चाहिँ तपाईँको बयानबाजी छ म्युनिसिपालिटीमाथि, मेरो काउन्सिलर्सहरूमाथि, किनभने अरूले बोलोस् चाहे नबोलोस्, अरूले गरोस् चाहे नगरोस्, तर हामीले आफ्नो हामीले अब एक दुई दिनमा आउँछ, हामीले हाम्रो कोर्ट केसेस चल्दैछ, बिल्डिङ लिएर यो बजारको यो जुन चाहिँ बिल्डिङहरू अहिले बहुतल्य भवनहरू बनिँदैछ त्यो माथि हाम्रो केसहरू चल्दैछ। त्यही कारणले गर्दाखेरि तपाईँले हामीले हाम्रो विषयमा हामी बोलेन भनेर मिडियामा तपाईँ जस्तै हामीलाई प्यातर प्यातर बोलिबस्नु पनि मन पर्दैन दाजु, किनभने तपाईँले लु मिडियामा बोलेर के चाहिँ उखाड्नु भएको छ? त्यत्रो वर्ष काउन्सिलर बसेर पार्टीले त निकालिदिएको मान्छे, हामीलाई त पार्टीले सम्मानसित राखेको छ, तिमीहरूले इमान्दारी भएर बस्यौ भनेर। हामीलाई त्यसरी पार्टीले हामी फ्याँकेको मान्छे होइन, घरि टिएमसिपीमा जाँदै घरि अब गोजीको पैसा सक्दै ब्याक आउने मान्छे व्यक्ति होइन हामी दाजु, हामी होटेल किन्ने मान्छे होइन तपाईँ जस्तै। त्यही कारणले गर्दाखेरि आलोचना लगाउनु अगाडि चाहिँ तपाईँले एकदमै पहिला आफ्नो अनुहार ऐनामा हेर्नुहोस्, तपाईँ कस्तो खालको व्यक्ति हो, म कस्तो खालको व्यक्ति हो, मैले आरोप को व्यक्तिलाई लगाउँदैछु भनेर उस गर्नुहोस्। तपाईँलाई इनकेस त्यस्तै पर्न पऱ्यो भने वान एन्ड वान डिबेट बस्नु पनि म तयार छु। मैले पैसा खाएको देखाउँ
सुन्नुहोस् न, जुन चाहिँ अब तपाईँले सायदै अब यो कुरो अलिकति स्पष्ट बुझ्नु भएन कि या के हो कसो हो है, जुन चाहिँ हिजो जुन उहाँले दिनुभएको बयानमा चाहिँ उहाँले के भन्नुभएको थियो भने जुन दार्जिलिङमा अहिले जुन प्रकारको एन्क्रोचमेन्ट हाइराइजमाथि या कुनै पनि नगरपालिका क्षेत्रभित्र परेको अतिक्रमणहरूलाई लिएर एउटै मञ्चमा सबै आएर काम गर्नुपर्छ र यहाँनिर अहिले जति पनि यहाँनिर अपोजिसनका जति पनि वार्ड कमिसनरहरू छ उहाँहरू मौन बसिरहेको छ, यो माथि चाहिँ किन भन्ने प्रश्न उहाँले उठाएको है।
होइन, मौन त भन्नुभयो तपाईँको बात काट्दै, तर पानीको विषय पनि मैले सुने, उहाँहरूले पानी थापेर त्यो भन्ने बित्तिकै अभन्दा सबै त्यही तानिहाल्छ दाजु।
त्यसलाई चाहिँ अब तपाईँहरू एउटा एउटा चाहिँ उहाँले
त्यो उहाँले जुन चाहिँ भन्नु खोजेको त्यसले नै उसको सबै नियत नै स्पष्ट हुन्छ। त्यही कारण चाहिँ मलाई उहाँले हेर्नुहोस् एक मञ्चमा हामी किन हामीले कति केसेस, एउटा त सुप्रिन्टेन्डेन्टको हिजो अस्ति इन्क्वायरी हुँदैछ दुईवटा हाई राइज बिल्डिङ, यो पिन्टु अग्रवाल र योन्तेन भुटियाको माथि त बुझ्नुभयो।
अच्छा अच्छा।
यो त माने हामीले गर्दैछौँ आफ्नो, तर हामीले के बुझ्यौँ भन्दाखेरि
तर तपाईँहरूले जुन चाहिँ अब जस्तै हाइराइजमाथि होस्, अब तपाईँहरूको हाइराइजमाथि नै तपाईँहरूले पहल गर्दाखेरि तपाईँहरूले बोर्ड पनि घुमाउनु पऱ्यो, तर तपाईँहरूले जुन हाइराइजमाथिको जुन कोर्ट केस गरेको भनिराख्नु भएको थियो, त्योमाथि काम गर्दै, तर अचानक तपाईँहरू त्यहाँदेखि फेरि यसलाई यो अगाडि लग्यो लगेन, यसलाई अगाडि लानुमा के कस्तो अहिलेसम्मको अपडेटहरू तपाईँहरूले यो माथि मौनता देखेर सायद यो माथि पनि उहाँको प्रश्न थियो कि भन्ने नि।
होइन, हाम्रो कोर्टको केस भनेको हेर्नुहोस् उहाँहरूले याद छ, भानु लामा दाजु एउटा माने एउटा रेस्पेक्टेड एउटा मान्छे हो। कोर्टको केसमा हाइकोर्टमा यो फर्स्ट हियरिङ हुन्छ हाम्रो, त्यस्तो मल्टिपल हियरिङ म क्यालकाटा गएको छु, अनि जलपाइगुडी त म जान्दैछु नै। सो यस्तो माने अगाडि नै मैले डिस्क्लोज गर्दा धेरै कुराहरूमा मैले त्यो पनि सबक पाएँ क्या। अनि मेरो अहिले के छ भन्दाखेरि दार्जिलिङमा हेर्नुहोस्, उहाँहरूले राम्रै चिताएर दार्जिलिङमा आउनु भएको होला। पहिला पनि काउन्सिलर हुनुहुन्थ्यो है। काउन्सिलरको बादमा उहाँको अहिले काउन्सिलरको हेर्नुहोस् म्युनिसिपालिटी, हामी त राजनीति गरेर हेऱ्यो नि त, हामी एक्टिभ पोलिटिक्समा इन्भल्भ छौँ, हामी त काउन्सिलर भयो। तर हामीले यति चाहिँ जान्यौँ म्युनिसिपालिटीमा बसेर काउन्सिलरसिपमा हाम्रो सभासदहरूलाई देखेर, तिमीले पोलिटिक्समा चाहिँ तिमीले चारना पनि पैसा कमाउनु सक्दैनौ, एउटा बिल्डिङ होइन एउटा घरको इँटाधरी पनि किन्नु तिम्रो क्षमता हुँदैन, तर तिमीले चोर्यौ भने भानु लामा जस्तै होटेल बनाउनु सक्छौ, त्यहाँ लप्चुमा बिल्डिङ बनाउनु सक्ने रहेछौ। त्यो चाहिँ हामीले बुझ्यौँ। तर दाजु तपाईँले जुन चाहिँ पानीको त्यो भन्नुभयो, त्यो तपाईँ म्युनिसिपालिटीमा चेयरम्यानलाई क्वेसन गर्नुपर्छ, तपाईँले पानी बाँड्नु भएको यिनीहरूले कसरी बेच्यो, किनभने त पास त चेयरम्यानको सिग्नेचरले गर्छ नि त। वा वी हामी को म्युनिसिपालिटीमा पानी बेच्ने? म्युनिसिपालिटी अहिले उहाँहरूकै सत्तामा छ, उहाँहरूकै स्टाफहरू छ, उहाँहरूले पो डिसाइड गर्छ त कसले। चेयरम्यानको लास्ट अथोरिटी चेयरम्यान हुन्छ सिग्नेचर गर्ने। मेरो अथोरिटीले यसलाई पैसा पानी दे, यसलाई पैसा 1 लाख रुपियाँ माग भन्दा हुन्छ दाजु? अलिकति कमन सेन्स हेर्नुहोस्, पढालेखा त हुनुहुन्छ होला तपाईँ, अलिकति त तपाईँको पनि बुद्धि छ होला। त्यही कारणले गर्दाखेरि यस्तो बित्था बित्थाको कुरा गर्नुभन्दा मलाई पर्सनली फोन गर्नुहोस्, सोध्नुहोस्, यो मिडियामा भनिबस्नुभन्दा।
होइन, तपाईँहरूलाई जुन कोटाको कुरा नै आयो, अलिकति तपाईँहरू कोटामै जानुभएको होला सायद होइन?
ज्यू ज्यू,
यो कोटा तपाईँहरूलाई चाहिँ अब कोटा दिएको छ र नै मौन छ भन्ने, यो कतै तपाईँहरूलाई कोटा चाहिँ आयो कि आएन यो मात्रै स्पष्ट।
हेर्नुहोस्, जे कुरो पनि तपाईँहरूको हाम्रो त्यो म्युनिसिपालिटीको बिओसी भन्छ, बोर्ड अफ काउन्सिलर्स, त्यसमा एउटा एजेन्डा हुन्छ, एजेन्डामा लेखेरै पास भएको हुन्छ, बुझ्नुभयो? एजेन्डामा तपाईँले अब एज ए काउन्सिलर तपाईँलाई एउटा घरमा लानु दिन्छ है, त्यो वर्षमा एकपल्ट हुन्छ, त्यो मेरो पालिमा सबैलाई एक एकवटा दिएको थियो। त्यहाँदेखि पब्लिक हाइड्रेन्टको त्यहाँ लेखेकै हुन्छ को कोलाई दिने। अब त्यो जान्दाखेरि चेयरम्यान चाहिँ अथोरिटी हुन्छ त्यसको सही गर्ने। अब त्यहाँ उहाँको बिजिपिएमको हाम्रो त एकदमै एन्टीहरू हो उहाँहरू छ, उहाँहरूले हामीलाई कसरी पानी दिन्छ भन्नुहोस् त? आफै एउटा लजिकली लगाउनुहोस् न, हामी कुन हालतले उहाँहरूले काम त दिएको छैन, पाउनै पर्ने सरकारबाट सहुलियतको पैसाको काम त दिएको छैन भने उहाँलाई हामीले कुन एङ्गलले चाहिँ उहाँले हामीले त्यो पानीको कनेक्सन बेच्नु सक्छ? त्यो त अब उहाँको
भनेपछि तपाईँहरूले चाहिँ कोटा चाहिँ पाउनु भएको छैन। त्यस्तो कोटा पायो भन्ने चाहिँ
कोटा भनेको म्युनिसिपालिटीको बिएम रुल्समा कोटा भन्ने उसै छैन।
छैन।
हाम्रो नाममा गएको भने त मेरो कोटा नाममा त मेरो रितेश पोर्तेलको नाममा गएको हुन्छ नि, गोपाल परियारको नाममा कोटा भनेर लेखेर गएको हुन्छ नि, त्यो फाइल म्युनिसिपालिटीमै छ। अहिले त कानुन त डरलाग्दो छ, आरटिआई गर्नु सक्नुहुन्छ, उहाँले आरटिआई मजाले आरटिआई गरेर त्यहाँ माग्नुहोस् न, रितेश पोर्तेलले कतिवटा पानी लग्यो, उहाँले कोटा आफ्नो पायो कि पाएन, बेच्यो कि बेचेन, त्यहाँ त रेकर्ड हुन्छ नि। म त बोलेर त भानु लामा प्यातर प्यातर, म प्यातर प्यातर गरेर हुँदैन नि, कानुनी रेकर्ड छ नि म्युनिसिपालिटीमा, त्यो रेकर्ड पो उहाँले कोटा र ए लु रितेश भाइले कतिवटा कोटा, उहाँले त त्यस्तै यता मिडियामा ठुल्ठुलो कुरा गर्यो भने त म्युनिसिपालिटीलाई आरटिआई गरेर उहाँले त सबै रिपोर्ट दिन्छ नि, कतिवटा पानी लगेको छ, रितेश पोर्तेलले कतिवटा पानी लग्यो, के के काम गर्यो, रितेश पोर्तेलले कहाँ कहाँ के के घोप्ला गरेको छ भनेर त उहाँलाई त म्युनिसिपालिटीले त चिट्ठा खोलिहाल्छ त, उहाँहरूको सबै अफिसियल रेकर्ड हुन्छ। कुन आधारले हामीले पानी बेच्छौँ?
अच्छा, पानीको प्रसङ्ग एकतर्फ छ, एकतर्फ चाहिँ भानु लामाको कहीँ न कहीँ स्टेटमेन्ट यो प्रकारले पनि हामीले बुझियो कि अपोजिसनमा, दार्जिलिङ नगरपालिकाको अपोजिसनमा तपाईँहरू स्ट्रङ अपोजिसन हुनुहुन्छ है। अपोजिसन भएर अहिले दार्जिलिङ नगरपालिकाभित्र के के कस्तो प्रकारको कार्यहरू भइरहेको छ है, यो हाइराइजलाई लिएर, इन्क्रोचमेन्ट लिएर विभिन्न योजनाहरू भइरहेको छ, यो माथि चाहिँ किन मौन चुप्पी भन्ने प्रश्नहरू छ। यो माथि चाहिँ तपाईँहरूलाई पनि अहिले कहीँ कतै यो प्रसङ्गमा पनि देखिँदैनन्।
होइन, मैले भनिहालेको थिएँ, मैले यो जुन चाहिँ 6 महिना ज्यादा पनि भएको छैन नबोलेको, 6 मन्थको ग्यापमा हामीले एकदमै अहिले चाहिँ कोर्टपट्टि ध्यान दिने भएको छौँ। किनभने हेर्नुहोस्, अहिले हामी, म लिडर अफ the opposition होइन, हामी 3जना खाली छौँ। अहिले बिजेपीमा जति पनि जानुभएको छ उहाँहरू लिडर अफ the opposition हो। सो मलाई लाग्छ कि यो प्रश्न चाहिँ तपाईँहरूले उहाँहरूलाई गर्नुभयो भने, किनभने लिडर अफ the अपोजिसनको फर्स्ट हाउसमा प्रेजेन्ट गर्ने पहिला म हुँदा तपाईँहरू त दार्जिलिङ च्यानल, हिमाली च्यानलहरूलाई याद छ, पहिला मैले त सबै कुरोको तपाईँहरूलाई स्पष्टीकरण दिन्थेँ जब म लिडर अफ the opposition हुँदा। अहिले बिजेपीमा जतिजना पनि छ, बिजेपी र गोजामुमो दुईवटा अलाइस है, उहाँहरूलाई अब हामी पनि एउटा माने त्यहाँ अङ्गै भएर बस्छौँ, तर हामी बेग्लै बेग्लै पऱ्यो। बिजेपीको काउन्सिलरहरूलाई सोध्नु भएको झन् राम्रो हुन्छ।
होइन, तर छुट्टै छुट्टै भए पनि तर अपोजिसनमा त तपाईँहरू एउटै मञ्च साझा गरेर यो आवाजहरू उठाउन सकिन्थ्यो भन्ने उहाँको।
होइन, एकदमै हामीले गर्दैछौँ। अब तपाईँले आज होइन, म तपाईँहरूलाई वचन दिन्छु, 1-2 दिन बाद त्यो बिल्डिङ हामीले के के माथि केस हालेका छौँ सबै, किनभने अहिले मैले दस्तावेज ल्याएको छुइनँ, तपाईँहरूलाई दस्तावेज साथै हामी कति प्रोग्रेसमा छौँ भनेर म तपाईँहरूलाई 1-2 दिनमा सबै स्पष्टीकरण दिनेछु।
भनेपछि तपाईँहरूको अहिले पनि हाइराइजमाथिको जुन एउटा केस चाहिँ जारी छ भन्ने नै बुझ्छ।
एकदमै अहिले त झन् एकदमै डरलाग्दो स्पिड प्रकारले हुँदैछ। अस्ति एसपीको इन्क्वायरी, पुलिस इन्क्वायरीसम्म आइसक्यो, पुलिसले इन्क्वायरी गरिसक्यो तपाईँको दुईवटा बिल्डिङमाथि। म थाना आफै स्वयं गएर त्यहाँनिर प्रेजेन्टेसन दिइसकेँ कि के के हो भनेर कागजपत्रहरू बुझाइसकेँ। त्यो काम प्रोसेस लाग्छ नि। आजको दिनमा हेर्नुहोस्, बिल्डिङ ड्याङ्गै गर्ने बित्तिकै हामी बोल्नु भनेको हेर्नुहोस् प्यातर प्यातर भन्ने त मिडियामा अहिले त आमामामा एसपी शर्मा पनि छ बोल्ने, यताबाट पनि बोल्छ, लास्टमा रिजल्ट प्रोजेक्सन छ तर इम्प्लिमेन्टेसन चाहिँ दार्जिलिङमा नभएको। किनभने दार्जिलिङमा अब यस्तो प्यातर प्यातर बोल्नेहरूलाई त मिडियाहरूले पनि नलिउँ जस्तो लाग्छ क्या, किनभने उनीहरूको कामै छैन, आयो प्यातर प्यातर गऱ्यो, भोलिपल्ट मान्छेहरूले बिर्सिहाल्छ। त्यही कारणले गर्दाखेरि जसले प्रोग्रेसिभ काम गर्दैछ उहाँहरूलाई काम गर्नु दिनुहोस्। हामीले हाम्रै प्रकारले काम गर्दैछौँ, हामीले हाम्रो प्रकारले काम दिनुहोस्। यसको हामी रिजल्टमाथि हुन्छ यो रिजल्ट।
यो रिजल्ट चाहिँ कहिलेसम्म पर्खिनु पर्ने? किनभने यो त निकै लामो समयदेखिको तपाईँहरूको
हजुर होइन, हाइकोर्टमा हेर्नुहोस् अहिले मदन तामाङ सर खस्नु भएको कति साल भइसक्यो, त्यो केस त सबै छ, एभिडेन्स पनि छ, मान्छे पनि को हो कसो याद छ, केस अहिलेसम्म चल्दैछ। सो कोर्टको केस भनेको यो अलिकति तन्किने हो, यसमा तपाईँहरूले मलाई अलिकति समय दिनुहोस्, तर यो हाई राइज लिएर चाहिँ तपाईँहरूले खुसीको खबर छिटै पाउनुहुन्छ भन्ने मेरो तपाईँहरूलाई आश्वासन दिँदैछु।
जुन चाहिँ अहिले बजार बिचमा जुन निर्माण चल्दै गरेको जुन तिनवटा कम्प्लेक्स लिएर यहाँनिर नागरिकहरूले पनि यसको यहाँनिर प्रतिक्रिया जान्न चाहिरहेछ, तर अपोजिसनमा तपाईँहरू रहँदै मौन छ भनिरहेको र कतिपय सङ्घ संस्थाहरूले या नागरिकहरूले पनि यो माथि आवाज उठाइरहेको छ है। यहाँनिर यो जुन प्रकारले कन्स्ट्रक्सन भइरहेछ अलिकति बेठिक भइरहेको छ भन्ने आवाजहरू उठाइरहेछ, तर तपाईँहरू मौन देखिन्छ नि। यो माथि चाहिँ तपाईँहरूले कसरी?
होइन, मौन छैनौँ यो विषयमा तपाईँहरूलाई मैले भन्दैछु, मलाई 2 दिनको समय यो अहिले मैले मागिरहेको छु। यो मलाई प्रेसमा म आएर यसको वृत्तान्त रूपले के हो कसो हो भनेर म तपाईँहरूलाई बताउनेवाला छु। अनि हामीले त्यो विषयमा को कोलाई चिठी भ्रष्टाचार गरेको छौँ तपाईँहरूलाई म वृत्तान्त रूपले यो मलाई अलिकति समय दिनुहोस् आएर, किनभने आज
ए यो अहिले चल्दै गरेको कन्स्ट्रक्सनमाथि पनि तपाईँहरूले काम गरिरहेछ?
ज्यू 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 एउटा मेन चाहिँ यो सुपर मार्केटको जुन चाहिँ छ त्यो मैले डिस्क्लोज गर्नु चाहदिनँ, किनभने त्यो आज नै लेटर गएको छ है, किनभने गभर्नरसम्म चिठी गएको छ।
ए
सो त्यो म अहिले डिस्क्लोज गर्नु सक्दिनँ। सो मलाई अलिकति समय दिनुहोस्, 2-3 दिन म आफै आएर तपाईँहरूको माध्यम यो के हो, खासमा के हुँदैछ, कस्तो प्रकारले नगरपालिकाले धेरै अब माने यो अलिक घोप्ला नै भन्छु त्योपट्टि जाँदैछ, त्यो म सबै वृत्तान्त रूपले भन्नेछु।
अच्छा, यो अहिले हेरौँ भने अहिले बजारको अलिकति जल्दो बल्दो इस्यु भनेको यो चोक बजारमा जुन एउटा सर्वे गरेर एउटा त्यहाँनिर कम्प्लेक्सकै एउटा ढाँचा दिनेको लागि भन्ने छ, यो माथि चाहिँ तपाईँहरूले कसरी हेरिराख्नु भएको छ? यो माथि चाहिँ के छ?
होइन, हेर्नुहोस्, यो अब एउटा कस्तो हुन्छ भन्दाखेरि पहिला उनीहरूलाई अहिले के भएको छ भन्दाखेरि अस्ति अब तपाईँले कुरै निकालिहाल्नुभयो, एउटा जग्गामा मान्छेलाई धम्काएर धरी पनि निकाल्यो, धम्काएर धरी पनि निकाल्यो। एउटा बुढी आइमाई थियो, उहाँको नाम भन्दिनँ, बिचरा सिधा, धम्काएर धरे पनि केटाहरू बेलुका गुन्डा लगेर धरी पनि निकालेको छ कतिवटा जग्गामा। अनि यो मान्छेलाई चाहिँ के लाग्छ भन्दाखेरि डेभलपमेन्ट कन्स्ट्रक्सन अहिले कस्तो छ भन्दाखेरि ठुल्ठुलो बिल्डिङ त जहाँ तहीँ छ, तर हामीले टुरिस्ट के हेर्नु आउँछ, एन्सियन्ट स्ट्रक्चर हेर्नु आउँछ नि त, ए दार्जिलिङ कस्तो थियो यो भनेर। नर्थ भ्यू हेर्नुहोस् त, इक्जाम्पलै दिन्छु, नर्थ भ्यू पुरानो कोलोनियल स्ट्रक्चरले दामी बनेको थियो, बाङबुङ एक रातमै बाङबुङ बनाएर बिल्डिङहरू उहाँहरूले सोच्नुभयो के छ अब उहाँहरूको सोच विचार। किनभने बिओसीमा कस्तो हुन्छ, एउटा के यसले यो सांसद भवन जस्तै हुन्छ तपाईँको, 18 जनाले उनीहरू छ, 30 कति 24-25 जना छ, उहाँहरूले हामीले नो भन्दाखेरि पनि हामीले अपोज गर्छौँ, तर यस्तो गरेपछि उहाँहरूकै पास भएर जान्छ। यो सांसदकै एउटा फर्म स्मल उसो, तर त्यस्तो कुराहरू छ। अनि म दार्जिलिङको जनतालाई अस्ति वीरेन अङ्कल बोल्नु हुँदै थियो, वीरेन अङ्कल हामी तपाईँको साथमै छौँ, किनभने उहाँहरूको प्लान यस्तो प्लान छ कि अहिले अब हेर्नुहोस् दोकान कुन प्रकारले बाँड्छ, यो विषयमा पनि हामीले अस्ति मिटिङमा राखेको छौँ क्लियरली। किनभने हेर्नुहोस् दुईवटा तला बिल्डिङ हुनेलाई एउटा दोकान दिएर केही फाइदा छैन। जो बेकारी केटाहरू छ, जो युथ छ, उनीहरूको पोटेन्सियल छ, उनीहरूलाई बिजनेस गर्ने अन्टरप्रेनर हुने उहाँहरूकोमा बुद्धि छ, उहाँ छ, त्यस्तो व्यक्तिहरूलाई दोकान दिया जाओस् एउटा सस्तो दाममा। फेरि अब कुन
के यो जुन चाहिँ चोक बजारलाई लिएर चाहिँ बिओसीमा राखिएको थियो यो कुरोहरू?
चोक बजारमा एकदमै छैन, बोर्ड अफ काउन्सिलरको मिटिङमा त्यहाँनिर अस्ति राजेश चौहान दाजु जो घुम्नु हुँदै थियो, उहाँको त जिटिएको त त्यो केही पनि पर्दैन, त्यसै आएर अब त्यहाँ भत्काउ, उहाँको सोच विचार नै त्यति नै हो। सो यो बिओसीमा पनि राखेको छैन। अनि बिओसीमा राख्दाखेरि हेर्नुहोस्, पैसाको यस्तो हुन्छ नि, आजको दिनमा अनसर्टन्टी हुन्छ, भोलिको दिनमा उहाँहरूले जुन प्रकारले पैसा लोन लिनुहुँदैछ, मान्छेकोबाट चलाउनु हुँदैछ, उहाँहरूले तिर्नु सकेन भने दार्जिलिङको म्युनिसिपालिटी त बन्द हुने स्थितिमा हुन्छ। त्यो लोन कहाँबाट तिर्छ? बेङ्गल गभर्मेन्ट जस्तै हुन्छ, पैसै तिर्नु सक्दैन ब्याक। अन्त जुन चाहिँ उहाँहरूले 9 करोडको एउटा लिनुभएको छ, आज मैले यो भनिदिइहालेको, बादमा अझै प्रकारले भन्छु, 9 करोडको लोन लिनुभएको छ स्टेट ब्याङ्क अफ इन्डियाबाट। अनि त्यो पैसा फर्दर अब त्यहाँनिर कन्ट्र्याक्टरहरू लगाएको छ, बुझ्नु भएन, त्यहाँ त धमाधम काम हुँदैछ। कतिवटा माने त्यस्तो जग्गा अब उहाँहरूको नजर छ क्या, गिद्धे नजर भन्छ नि, गिद्धे नजर छ। अब दार्जिलिङ हेर्नुहोस्, दार्जिलिङमा एक दुई दिन बाद ठुल्ठुलो अब यो एन्सियन्ट स्ट्रक्चर केही हो, जब तक अनित थापा छ पाहाडमा दार्जिलिङ भने त यो दार्जिलिङ कहिले पनि हाँस्दैन, राम्रो पनि हुँदैन। अब दार्जिलिङको मान्छेलाई यति नै भन्छु, एक भएर यो चोक बजार भत्काउँदा के गर्दाखेरि तपाईँहरू अगाडि आउनुहोस्, किनभने हामीले त बोलेकै हुन्छौँ जति बेला पनि जे गर्दाखेरि पनि। वीरेन अङ्कल अस्ति बोल्नु हुँदै थियो, अनि हामीले यो विषयमा पनि, तर म यो विषयमा अलिकति यो छुनु चाहदिनँ, किनभने यो विषयमा तपाईँहरूलाई म एकैसाथमा म भन्नु चाहन्छु जुन चाहिँ बजारमा के के हुँदैछ, के के।
अच्छा, यो होइन, चोक बजारलाई नै लिएर अलिकति छोएँ कि मैले। अब जुन चाहिँ चोक बजारमा जुन अहिले सर्वे गरिँदैछ है, यहाँनिर कन्स्ट्रक्सनको लागि भन्ने तयारीको लागि, यो चाहिँ के बिओसीमा नगरपालिका भित्रै पर्छ?
नो नो नो,
यो बिओसीमा राख्नु जरुरी छ कि छैन, के लाग्छ?
हेर्नुहोस्, बिओसी भनेको यस्तो डरलाग्दो चिज हो कि तपाईँले काँटी किन्दाखेरि पनि बिओसीमा राख्नुपर्छ।
अच्छा, यो सर्वे चाहिँ बिओसीमा नराखी गर्नु उचित हो कि के हो, के लाग्छ?
नो नो नो, होइन, एकदमै अनुचित हो नि। अब बिओसीमा नराखिकन तपाईँले कसरी बिओसीमा बोर्ड अफ काउन्सिलर्स भन्छ, तपाईँले भने त काँटी किन्दाखेरि पनि सबै काउन्सिलरले यस भनेको छ भने खालि म्युनिसिपालिटीमा काँटी पनि किन्नु सक्छ। बिओसी त्यति पावरफुल हुन्छ। इनकेस नोट सिटमा अब उहाँहरूले अस्ति हेर्नुहोस्, सबै वर्क डनमा त्यो अस्ति हिजो ओपनिङ गर्नु थियो होइन, मान्छे थपडी खालि मान्छे त्यो टोइलेट ब्युटिफिकेसन गर्दै थियो, त्यो तपाईँको वर्क डनको काम हो, बिओसीमा पास भएको छैन। त्यो बिओसीको एजेन्डामा मलाई तपाईँले एकपल्ट चेयरम्यानलाई सोध्नुहोस्, बिओसीको एजेन्डामा यो कुन चाहिँ तपाईँहरूले पास गरेर गर्नुभएको भन्नुहोस्। वर्क डनमा बिचरा कन्ट्र्याक्टरहरूलाई लु तपाईँले गरिदिनुहोस्, यो काम गर्दै गर्नुहोस्, म तपाईँको अर्को बिल पास गरिदिन्छु भनेर त्यसरी गराएको हो। अनि यस्तै खाले चाहिँ बिओसीमा नराखेको कुराहरू धेरै कुराहरू हुँदैछ। अलिकति हामी किन मौन थियौँ भन्दा हामी यो प्रोसेस खासमा कानुनी प्रक्रियामाथि कानुन
अच्छा, यो बिओसीमा अब नजानु नि ठिकै छ, बिओसीमा गएन अरे वर्कडाउनमा के यो सम्भव छ त? यो चोक बजारलाई जुन कन्स्ट्रक्सन गर्नु यो वर्कडाउनमा गर्नु सम्भव छ त?
होइन होइन सम्भव छैन। यो त ह्युज प्रोजेक्ट हो, अब पैसा कहाँबाट आउँछ? किनभने आदिकल्चर हेर्नुहोस्, आदिकल्चर कामहरू कस्तो छ, मुर्दाहाटीमा तपाईँको त्यहाँनिर प्रोजेक्ट बनायो, के भन्छ म्यानेजमेन्टको त्यो ग्यास बनिने 7.5 करोड रुपियाँको प्रोजेक्ट थियो। 7.5 करोड रुपियाँको प्रोजेक्टमा 3 करोड, 3 करोड, 3.5 करोड सरकारले पठायो पनि, काम पनि भयो। लास्टमा काम नगर्नु सक्दाखेरि 4 करोड सरकारले ब्याक लियो। सो त्यस्तो खालके हुन्छ। माने उहाँहरूको के छ भन्दाखेरि अब भिजन राम्रो होला, दार्जिलिङमा के गर्छ कसो छ उहाँहरूको हामीलाई याद भएन, तर उहाँहरूलाई के भन्नु चाहन्छु भन्दाखेरि जे कुरा राख्दा पनि बिओसीमा राखेकै हुनुपर्छ। अनि बिओसीमा राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले अपोज गर्दा भोलिको दिनमा अब त्यो फिजिबल छैन, किनभने त्यत्रो पैसा कहाँबाट ल्याउँछ, पार्किङदेखि लिएर अब ब्याङ्कबाट लोन भन्छ, ब्याङ्कबाट भोलि पर्सि तिर्नु सकेन भने अहिले म्युनिसिपालिटीमा उसको त पैसा दिनु सकेको छैन, तपाईँको के भन्छ पैसा पाएको छैन, के भन्छ त्यसलाई निर्मल बन्धु निर्मल साथीले पैसा त्यस्तो पैसा त दिनु सकेको छैन, 9 करोडको बाँकी भोलि पर्सि तिर्नु सक्छ म्युनिसिपालिटीले? त्यो कुराहरू त अलिकति हुनु पऱ्यो नि त। पहिला स्टाफलाई खुसी राख न, स्टाफहरू कोही पर्मानेन्ट छैन, भ्याकेन्सी आएको पनि सबै गर्यो, टोइलेटहरू अब टोइलेटको पनि सर्वे, टोइलेटको पनि हामीले दिइरहेको छौँ, जतिवटा पनि जस्तै टोइलेट बनायो डाङडुङ गुल्चे काम गरेको छ। अनि यस्तो कुराहरू धेरै छ है। अब उहाँहरूको मैले उजागर अहिले गर्दा किनभने आज भानु लामाको टपिक लिएर आएको थिएँ, त्यही कारण म त्यति
अच्छा, जुन चाहिँ यो चोक बजारलाई नै लिएर अलिकति छोएँ मैले के, अब चोक बजारमा अब पछिल्लो समयमा पनि धेरैवटा राजनीतिक दलहरूले पनि त्यहाँनिर निर्माणको लागि धेरैपल्ट ट्राईहरू गरिसकेको थियो, कोसिसहरू गरिसकेको थियो, तर असफल हुनु पुग्यो। र यसपालिको जुन यो कोसिस रहेको छ, प्रयास रहेको छ, यो के यो यहाँनिर बनिनु ठिक हो कि होइन, के लाग्छ तपाईँ?
होइन हेर्नुहोस्, राम्रो प्रोजेक्ट छन्, राम्रो छ भने अब हेर्नुहोस्, यो यताको पैसाले पुग्दैन, यो चाहिँ टाल्टुले काम चाहिँ हुनु हुँदैन। यो चाहिँ तपाईँको 200 सालसम्म जाने प्रोजेक्ट हुनुपर्छ। सेन्टरले यसमा स्पोन्सर गर्नु पर्यो, सेन्ट्रल गभर्मेन्टसित हुनु पर्यो राम्रो। हेर्नुहोस्, अहिले ग्रेटेस्ट इक्जाम्पल कहाँ छ याद छ तपाईँलाई? गभर्मेन्टको सबभन्दा फेलियर यसरी ल के भन्छ अत्तालिँदै गरेको काम, गभर्मेन्टको त्यो पार्किङ, गभर्मेन्ट कलेजको त्यहाँको पार्किङ, त्यहाँ मुनि गएर कुनै दिन मिडियाले हेर्नुहोस्, बाङबुङ मुनि भत्किसकेको छ, त्यहीँ मेला गर्छ, त्यहीँ त्यो हाटहरू गर्छ, गाडी त्यत्रो राख्छ, कुन दिन त्यो बाङबुङ हेर्नुहोस्, मुनि गएर त्यसको स्ट्रक्चर हेर्नुहोस्, त्यो 3पल्ट सोइल टेस्ट फेल भएर बन्नेको जग्गा हो। 3पल्ट गभर्मेन्टले नबना नबना भनेर भोलिको दिनमा त्यो डरलाग्दो इन्सिडेन्ट हुन्छ त्यहाँ त्यो जग्गामा। आज मैले भनेको रेकर्ड गर्नुहोस्, अन रेकर्ड भन्दैछु, त्यो सिङबाडीको गभर्मेन्ट कलेजको जुन चाहिँ पार्किङ लट छ त्यो कुन दिन डरलाग्दो एक्सिडेन्ट हुन्छ, किनभने त्यो 3पल्ट सोइल टेस्ट फेल भएको, त्यहाँ 3पल्ट तपाईँको के भन्छ त्यसलाई मुनि गएर स्ट्रक्चर हेर्नुहोस्, बाङबुङ भइसकेपछि धस्किसकेको छ त्यहाँ मुनि, तर मेला पनि त्यहीँ गर्छ, कुनै के पनि त्यहीँ गरेको हुन्छ, कोलम्बसहरू लगाइराखेको हुन्छ। अनि यो पनि त्यही प्रकारले हामीले जलबादीमा पैसा कमाउनु खालि एक दुईजनालाई दोकान दिन्छु, पार्किङ सार्किङ गर्छु भनेर चाहिँ हुँदैन। यसमा चाहिँ फुल प्रुफ प्लान, राम्रो राम्रो टिम आएर यसलाई स्ट्रक्चर बनाएर यसरी गर्नुपर्छ, सोइल टेस्ट गरेर यो थाम्छ कि थाम्दैन, किनभने कतिवटा जमिन न दार्जिलिङमा त्यत्रो थाम्दैन, अनि सबै गरेर बनायो भने चाहिँ एकदमै राम्रो। तर राजेश चौहानको प्लानमा चाहिँ हुँदैन।
भनेपछि व्यवस्थित ढङ्गले होइन, व्यवस्थित ढङ्गले यदि निर्माण भयो भने चाहिँ ठिकै छ भन्ने हो कि?
होइन, व्यवस्थित ढङ्गमा गऱ्यो भने त जे पनि एक्सेप्ट छ नि। दार्जिलिङमा पार्किङको समस्या छ।
चोक बजार भन्दा चोक बजारभित्रको गुन्द्री बजारको कुरा गर्नुहुन्छ।
गुन्द्री बजार।
गुन्द्री बजार।
गुन्द्री बजार, गुन्द्री होइन, गुन्द्री बजार चाहिँ किन भत्काउनु हुँदैन भन्दाखेरि त्यो एउटा मान्छेले के हुन्छ भन्दाखेरि एउटा हेरिटेज हुन्छ नि, हेरिटेज त मान्छेले कतिवटा के हेर्नु आउँछ त्यो त हेर्नु आउँछ नि त। अब मान्छे त्यही त हेर्नु आउँछ। अब त्यो सपिङ मल हेर्नु त दुबई पनि छ, बेङ्गलोरमा पनि छ, क्यालकाटामा पनि छ, तर गुन्द्री बजार के हो? यता पहिला मान्छेहरूले भुइँमा कसरी बेच्दो रहेछ, that is real gem of Darjeeling. त्यो दार्जिलिङको रियल एउटा दार्जिलिङमा पाउने हो नि त। मान्छेहरूलाई खै ए जाउँ न है दार्जिलिङ बजारमा, लु सागसब्जी नानीहरूलाई पनि ए हाम्रो बाजे बराजु यसरी गर्दो रहेछ है, हाम्रो बाजा बजूहरू त सपिङ मलमा त बसेर आएको होइन नि त, त्यसरी भुइँमा। सो मान्छेले हेर्नुहोस् यस्तो हुन्छ दार्जिलिङ फेरि यति चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ, 70 to 80 90% हाम्रो कमान बस्तीमा सागपात बेच्नेहरू छ। उहाँहरू बिहानै गाडीमा आउँछ, सागपात लिएर आउँछ, दिनभरि बेचेर घर जानेहरू पनि छ, भक्ते बस्तीकोहरू पनि त्यस्तै छ। अब उहाँहरूलाई सपिङ मलमा कसले दिन्छ जग्गा? बाटोमा बस्छ मजाले। That is the real gem of Gundri Bazaar. Gundri बजारलाई भत्काउनु चाहिँ हामी दिँदैनौँ। गुन्द्री बजार जस्तो छ पुरानो त्यो स्ट्रक्चरलाई त्यस्तै हुनुपर्छ। अनि त्यो इनकेस अब उहाँहरूले बिओसीमा पनि एजेन्डामा पास गरेर अहिले भन्दैछु हामी घोर विरोध गर्छौँ। अनि हामीले यसमा के के प्रकारले हामी उहाँहरूलाई टेक्निकली अनि भारतको संविधानले जे हिसाबले हामी अगाडि बढ्नु सक्छौँ हामी त्यही हिसाबले गर्छौँ।
ए भनेपछि चाहिँ गुन्द्री बजार चाहिँ जस्तो छ त्यही ढाँचामा नै रहनुपर्छ भन्ने।
होइन, कतिवटा कुरा यति दामी हुन्छ कि दाजु, त्यसलाई एन्सियन्ट पुरानो स्ट्रक्चरमै राख्यो भने नै हुन्छ नि, त्यही राम्रो। काँसको थाल हेर्नुहोस् त, काँसको थाल दार्जिलिङ नेपाली घरको घरमा काँसको थाल पाउनुहुन्छ। अहिले मान्छेले तपाईँले काँसको थालमा खाँदैन पनि, तर काँसको थाल किन राख्छौ भन्दाखेरि त्यो त हाम्रो एन्सियन्ट बाजे बराजुले खाने थाल हो नि त, त्यसमा घरमा राख्दाखेरि एउटा सो। अनि गुन्द्री बजार पनि दार्जिलिङको एउटा गरिमा हो, ए कसरी गर्दो रहेछ। अब त्यसलाई मोडिफिकेसन बिल्डिङ बनाएर त मान्छे त भक्ते बस्तीको आन्टी कसरी मलमा साग बेच्छ, त्यो त बाटोमा मजाले ल्याएर बेच्नै पर्ने हो। सो गुन्द्री बजारको चाहिँ हामी अगेन्स्टमै छौँ, गुन्द्री बजार चाहिँ हामी भत्किनु दिँदैनौँ।
त्यो गुन्द्री बजार यदि भत्किँदैन भने अहिले भर्खरैसम्म त मैले चोक बजार भनेर तपाईँलाई मैले इन्डिकेट गरेँ, मैले त्यहीँनिर चोक बजार गुन्द्री बजार एउटै उयसलाई लिएर मैले खासै तपाईँलाई जान्न चाहेको। केही क्षण अगाडि तपाईँले भन्दै हुनुहुन्छ यो व्यवस्थित ढाँचामा निर्माण भयो भने चाहिँ हाम्रो बाट केही आपत्ति छैन भने, त्यसो भने त अब तपाईँले फेरि अहिले भन्दै हुनुहुन्छ फेरि गुन्द्री बजार र चोक बजार त्यहीँ एउटा स्थितिमा रहेको होइन, त्यो दुइटैलाई नै समेटेर काम हुँदैछ नि त, जुन चाहिँ कन्स्ट्रक्सन।
होइन, चोक बजार गुन्द्री बजार भनेको चाहिँ होइन, बिल्डिङ चाहिँ कस्तो छ भन्दाखेरि गुन्द्री बजारको चाहिँ एउटा आफ्नै गरिमा छ। यता यति चाहिँ गुन्द्री बजार पर्छ तपाईँको, त्यो लाइन जुन चाहिँ छ त्यति चाहिँ गुन्द्री बजार
तर अहिले सर्वे चाहिँ तपाईँको जुन गरिँदैछ गुन्द्री बजार र चोक बजार सलिडलाई लिएर नै गरिँदैछ।
होइन। तर सर्वे उहाँहरूले के गरेको हेर्नुहोस् है, उहाँहरूले जब तक एउटा बिओसीमा एजेन्डामा पास गर्दैन, सर्वे त गर्नु पायो, आफ्नो प्लान एन्ड भिजन हुन्छ।
ओके।
उहाँहरूले सर्वे हेर्नुहोस्, किनभने आजको दिनमा अनित थापा दार्जिलिङको मालिक होइन, उहाँले म यहाँ भत्काउँछु यहाँ बनाउँछु भन्दाखेरि, किनभने यो दार्जिलिङमा रेन्ट तिरेर दार्जिलिङमा उहिलेदेखि खटी खाने निवासीको, उहाँ त हुनु पनि खरसाङको हो, उहाँले खरसाङलाई कसरी गर्नु छ भन्ने। तर दार्जिलिङमा जुन चाहिँ वीरेन जोजोहरू जस्तै पटपचले सङ्घहरू छ, उहाँहरूलाई एउटा सबैजनाको यो दार्जिलिङ। अनि त्यही कारणले गर्दाखेरि मलाई लाग्छ कि अब उहाँहरूले जुन चाहिँ सोच्नु भएको छ त्यो एउटा सर्वे खालि हो, त्यो फ्युचरिस्टिक पनि छैन, किनभने जिटिएकोमा त्यस्तो पैसा पनि छैन। उनीहरूले लोन लिएर त्यो बनायो भने पनि एकदमै 100 सालको ग्यारेन्टी चाहिँ, 200 सालको ग्यारेन्टी चाहिँ दिएरै ब्रिटिस टाइमको जस्तो हुन्थ्यो, त्यो ग्यारेन्टी चाहिँ दिएरै गरेको हुनुपर्छ। तर मलाई लाग्छ कि गुन्द्री बजारको जुन चाहिँ गरिमा छ, अब आज मलाई सुपर मार्केट भन्दाखेरि, किनभने मैले गुन्द्री बजारभित्रसम्म सब इन टोटल सोचेको थिइनँ, तर त्यही कारणले अब मलाई यो विषयमा, त्यही कारण तपाईँलाई अघि नै मैले भनेको थिएँ यो विषयमा अलिकति म बादमा बोल्थेँ भनेर। त्यही कारणले गर्दाखेरि आज तपाईँले जुन चाहिँ प्रश्न राख्नुभयो यसको विषयमा अझै म पछि चाहिँ जानकारी दिनेछु।
यो गुन्द्री बजारलाई अलिकति म यो फाइनल राउन्डमा है, गुन्द्री बजारमाथि अब तपाईँहरूले निर्माण भयो भने त्यसको गरिमा बचाइराख्नुपर्छ, त्यसको विरोध गरिन्छ भन्ने छ। त्यसो पनि यो बिओसीमा नराखी अहिले सर्वे हुँदैछ, सर्वे चाहिँ गर्नु पाइयो, तर यदि भोलिको दिनमा यो बिओसीमा राखेर यो गुन्द्री बजारको तपाईँले भन्दै हुनुहुन्थ्यो भर्खरै 100 वर्षको ग्यारेन्टी दिएर चाहिँ यदि निर्माण गर्छ भने कहीँ कतै समर्थन।
सर्वे त पाइयो होइन, 100 वर्षसम्म चाहिँ रिपेयर चाहिँ उहाँहरूले गुन्द्री बजारमा त्यो मैले गुन्द्री बजारलाई चाहिँ एकदमै अनटच राख्नुपर्छ, गुन्द्री बजार चाहिँ अनटच राख्नुपर्छ, किनभने गुन्द्री बजार गरिमा हो।
ए ओके।
किनभने यो एकदमै अब गुन्द्री बजार भनेकै त्यो पुरानो पुरानो देख्दा बाटोमा त्यो भने त दार्जिलिङ एउटा खेती किसान गर्ने जग्गा, एउटा हामी त 90% टुरिज्मले चल्ने जग्गा हो। फेरि हेर्नुहोस् टुरिस्टहरू कहिले उता उनीहरूले ठुल्ठुलो मल त उतै देखेर आएको हुन्छ नि, ठुल्ठुलो मल त क्यालकाटा बम्बईतिरै हुन्छ, यताको त मल हेर्नु थोरै आउँछ। यताको त दार्जिलिङको लोकल के छ, यता एन्सियन्ट स्ट्रक्चर घर कस्तो थियो पहिला, यो त्यो यिनीहरूले सागसब्जी खानपिन के हो त्यो पो हेर्नु आउँछ त, कि यिनीहरू ठुल्ठुलो मलहरू हेर्नु आउँछ। त्यही कारणले गर्दा एकदमै राम्रो हो, किनभने हेर्नुहोस् कतिवटा नेपालतिरै हेर्नुहोस् है, उता स्पेनहरूतिरै त्यो के भन्छ नेसनल जियोग्राफिकहरूतिर देखाउँदा देख्छ, उनीहरूले त्यसलाई रिपेयर पनि गर्दैन, कस्तो प्रकारले मेन्टेन गरेर पुरानो स्ट्रक्चर नै नेपालतिर पनि पुरानो स्ट्रक्चर नै राखेको छ।
भनेपछि गुन्द्री बजारको चाहिँ ढाँचा त्यही रहेको नै सही, त्यसलाई बचाइराख्नुपर्छ भन्ने छ।
तर दार्जिलिङमा त अहिले त के छ, डेभलपमेन्टको नाममा टङ्ग पुरानो बिल्डिङ जेसुकै होस् भत्काउ बनाऊ गोजी भर, भत्काउ बनाऊ गोजी भर, अन्त त्यसरी त दार्जिलिङ कहिलेसम्म सस्टेन हुन्छ। फेरि दार्जिलिङ अब के हो भन्दाखेरि यो इलिगल हाई राइज भनेको के हो भन्दाखेरि दार्जिलिङ सेस्मिक जोनमा पर्छ। सेस्मिक जोनमा के हुन्छ अस्ति देख्नुभयो त, टिबेटमा भुइँचालो आउँदाखेरि भाग्ने धरी पनि चान्स पाएन, त्यसरी टर्कीमा भयो। अब बिस्तारै यो जुन चाहिँ प्लेट छ यो सर्दै एउटा दार्जिलिङमा आयो भने दार्जिलिङमा त हाम्रो त्यो ओपन पनि हेर्नुहोस्, दार्जिलिङ यस्तो यो एक दुईजना स्वार्थी व्यक्तिहरूले गर्दा दार्जिलिङ यस्तो खतम हुन्छ कि तपाईँको अब यो के भन्छ त्यसलाई, यिनीहरू त अहिले पैसावालाहरू छ, यिनीहरू त यता मतलब पनि छैन, बिजनेस सेट गरेर कोही सिलगढी, कोही क्यालकाटा, कोही बेङ्गलोर, कोही अमेरिका गएर बस्छ, बस्नु त हामी हो नि यता। अनि हामीले चाहिँ यो दार्जिलिङ जोगाउनुपर्छ। यो जति पनि बहुतले भवन छ सबैजना अगेन्स्ट गर्नुहोस्, मैले मेरो लागि भनेको होइन, बहुतले भवनमा मलाई पनि बहुत पैसा अफर आएको, लु रोकिदिनु यो काम भन्दै आएको, तर मैले स्वार्थ हेरिनँ, किनभने यो जुन चाहिँ छ तपाईँको यो विषयमा चाहिँ के हुन्छ भन्दाखेरि भोलिको दिनमा अर्थक्वेक इनकेस भनेको वर्स्ट अफ the worst नेपालमा पहिला देख्नु भएको आएर कतिजना मान्छे मऱ्यो, हाम्रो दार्जिलिङमा यो खालको सिचुएसन भयो भने चाहिँ हामी चाहिँ भाग्नु पनि पाउँदैनौँ, हामी बाँच्दैनौँ पनि, अनि हामीले कसैलाई त्यहाँदेखि चाहिँ ला अनि थापा चाहिँ भन्नु चाहिँ हामी चाहिँ त्यसरी पर्छ त्यहाँदेखि।
भनेपछि गुन्द्री बजारको अगेन्स्टमै हुनुहुन्छ तपाईँहरू, त्यहाँनिर कन्स्ट्रक्सन नहोस्, त्यो पुरानो ढाँचा रहोस् भन्ने नै है।
हजुर न हजुर हजुर,
हुन्छ, यो बिओसीमा यदि राख्यो भने चाहिँ के तपाईँहरूले यसको?
हामीले यसको त्यो गुन्द्री बजार चाहिँ एज it is untouch राख्नुपर्छ, किनभने यो चाहिँ एउटा गरिमा हो, यो चाहिँ कहिले पनि भत्काउनु पनि दिनु हुँदैन। अनि जति पनि मान्छे यही हेर्नु आउँछ, सो यसलाई चाहिँ तपाईँहरूले के भन्छ अलिकति यसलाई चाहिँ टालटुले गरेर टिलिक्कै अलि एउटा स्ट्रक्चरमा ल्याइदिनुहोस्, तर यसलाई डेमोलिस गरेर चाहिँ यसलाई नभत्काइदिनुहोस्।